लागुन्, सबै तिम्रो राम्रो होस्, राम्रो सकुशल होस्, जन्मदिनको शुभकामना तिमीलाई। अब के भन्नु यार, आज म बर्थडे।
तथास्तु यो कुरामा। ओहो, यो कुरा त मलाई होइन एकदम धेरै चाहिरहेको थियो कि मलाई यो आरिस गर्ने मान्छेहरू साइड लागोस् भन्ने कुरा चाहिँ यो एकदम चाहिरहेको थियो।
ठिक छ, ठिक छ। अनि आज त व्हाइट कलरको ड्रेस लगाएर आएको छ कि मलाई देख्यौ कि यो?
होइन, आज भर्खर आइस होइन र?
म त भर्खरै आएको।
मैले कसरी देख्छु? भर्खर लाइभ आएपछि कसरी देख्छु? म त अहिलेदेखि होइन नि त, ग्याङलाई सोध्छु न म कति बेलादेखि लाइभ थिएँ।
ए म त होइन, म त अहिले भर्खरै अघि भर्खर मुखसुख धोएर अनि यसो आउनु पऱ्यो भनेर आएको थिएँ।
ए ओके, सुटबाट कति बेला फर्किस्यो?
म त कति 8 बजीतिर फर्केको, 8-9 बजीतिर फर्केको थिएँ। घर आएर नुहाइ धुवाइ गर्ने बेलासम्म ढिलो भइहाल्यो। आज म चाँडै लाइभ आउने भन्ने सोचिरहेको थिएँ, ढिलो भइहाल्यो।
हात देखाइस्यो त?
हाँ?
हात देखाइस्यो न।
कसको हात?
यस्तो गरेर, यस्तो यस्तो गरेर के, यस्तो गरेर।
ए ट्याटु पख, यो फुलबाउला ट्याटुमा मिल्दैन, म गर्छु। म यो
मलाई हेर्नु पर्यो नि, मलाई हेर्नु पर्यो।
हाफ टी सर्टमा आउँछ, फुलबाउला तान्नै मिल्दैन कि यो हाफ टी सर्ट लिएर।
ल हाफ टी सर्टमा आइसक्यो, मलाई देखाइसक्यो, मलाई चाहियो। अब केही हुन्छ जस्तो छ। फ्लावर्सहरू यहीँ होस् ल, यहाँ माथि। बर्थडे गिफ्ट आउँदैछ है मेरो, birthday gift guys, birthday gift आउँदैछ मेरो।
टी सर्टै धोको रहन्छ हेर त, फुल बाउला टी सर्टै रहन्छ, सबै धोकै धोकै रहन्छ। के गर्नु, एक्लै छु, थाहा नै छ त्यो तिमीलाई।
बाना थियो यो।
ना म के गर्नु, नदेखाउँ, म नदेखाउँ होला कि मैले अब हानिसकेँ, मैले भनिसकेँ पछि पठाउँछु भने
होइन, मलाई चाहियो फोटो मात्रै भए नि खिचेर पठाइछु, अहिले देखाइछु, फोटो खिचेर अर्को फोनबाट देखाइछु। मलाई थाहा छैन।
त्यो तिमी यार।
बर्थडेको दिन मलाई रिसाउन बाध्य नबनाइछु होइन, प्लिज।
ल ल ल, हानेको छु कि भनेको, कस्तो भनेको? हँ के खै यसले के लिएर आयो सबुत? के सबुत लिएर आयो यसले? देखा।
तैँले ट्याटु हानिस्?
अँ अँ
पहिला सुरु अलिकति इन्भेस्टिगेसन नगरिकन ट्याटु हान्छस् त?
किन इन्भेस्टिगेसन?
के थियो त्यहाँ? त्यहाँ कमेन्ट्स पनि होला नि होइन, मेरो भाइ हो भनेर त्यो साउन्डले मैले चिनिसकेँ।
फेरि लगा, फेरि लगा त, फेरि लगा, फेरि लगा त, फेरि लगा त, फेरि लगा, फेरि लगा त।
त्यहाँ मेन्सन गरेको छ मेरो भाइ हो भनेर।
मितिनीले मितिनी अर्कै मिजुसँग।
त्यो मेरो भाइ हो।
ल यी हामी बुझ्यौँ है भाइ, ल भाइ बुझ्यौँ।
ल भाइ हो भने नि बुझ्यौँ, ल बुझ्यौँ ल।
ल आयो मोटरमा, ज्वाइँ मोटरमा आइसक्यो, त यहीँ बसिरहेको,
जय अनि म त अब हामीसँग त मोटर पनि छैन मन्सा।
साइकल पनि छैन,
अह चप्पल बकुला छाप चप्पल किन त?
हिँडेर दौडिन बाइक छैन।
नाइ नाइ नाइ, बकुला छाप चप्पल किन त?
अब हान, अब ट्याटु हान्छस्? हेर, इन्भेस्टिगेसन हुनुपर्छ कि, इन्भेस्टिगेसन is very important.
आज त देउतै बनेर आइस कि मन्सा, देउतै बनेर तैँले मेरो आँखा पुरै खोलिदिस् के, छर्लङ्गै पारिस् के, दुई जार पानी फालिस् तैँले आँखामा, आज छर्लङ्गै पारी यसले।
छर्लङ्गै पानी दुई बुझिस्?
अब भन मलाई
त्यो छोड, अझ एउटा अर्की पनि जोइन गरिस् भने त्यहाँ पनि हुन्छ मेरो यहाँ आज।
को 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 को?
मलाई साँच्ची नै रिस उठ्यो होइन, त्यो मेरो भाइ हो भनेर नपत्याउने हो। म बरु भाइ हो भनेर प्रुफ देखाइदिन्छु अनि म लाइभ इन गरिदिन्छु।
नरिसाउ न, नरिसाउ, नरिसाउ, नरिसाउ।
मलाई एक त त्यो हिरा र किरा भनेर कुरा दाजा पनि मलाई मन परेको थिएन, म चुप्पो लागेर बसेँ त्यसपछि पनि।
कसले दाजु?
कसले दाजु?
लाइक लिटरली सबै मान्छेले मेन्सन गरेर आएको थियो क्या मलाई। मैले कसैको केही पनि नराम्रो गरेको छैन नि त।
गाइस मितिनी त सिरियस हुनु।
कसले के गर्यो फेरि? के कस्तो सिरियस?
ओइ लाइभमा जे नि बोल्ने होइन नि त, म त्यतिसम्म पचाउन सक्दिनँ कि म राम्रो कुरा जे पनि पोजिटिभली लिन्छु, तर मलाई मान्छेले, एउटा मान्छेले अर्को मान्छेलाई होइन हिरा र किरा आफूले आफूलाई कसरी कम्पेयर गर्छ कि अरूसँग, त्यो फेयर छैन लाइभमा।
एक्लै बोल्छ।
होइन, यस्तो के लाइभमा आइसकेपछि मजाक गरिसकेपछि त्यो मजाक पचाउन सक्नुपर्छ आफू।
के सिरियस हो? कसको के कुरा हो? मलाई के थाहा छैन, के कुरा हो? के कुरा हो?
मजाक पचाउनु सक्नुपर्छ मैले माने, तर आफू चाहिँ राम्रो नि अरू नराम्रो भन्ने होइन नि त नि लाइभमा आएर।
के कुरा हो?
मैले आजसम्म कसैलाई नराम्रो भनेको छैन फेरि,
कसले भन्यो?
कसले भन्यो, कसले भन्यो?
एभ्री वान नोज के। अनि मलाई त्यो कुरा पचाउनै सक्दिनँ क्या, मैले कहिले नराम्रो भनेको छैन, म पचाउनु सक्दिनँ यस्तो कुराहरू।
एकअर्काले जोइन गरेर मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ नि त नि फेरि।
मैले क्लियर गर्न ट्राई पनि गरेँ हो, त्यो देखेपछि त मैले छोडिदिएँ, म सक्दिनँ यस्तो कुरा पचाउन। झन् अस्ति त के के भयो भनेपछि सुनेपछि म त्यो दिनदेखि अलिकति ला हो र जस्तो भइरहेछ। लाइभ हो, लाइभमा चिलमा सबैजनाले गफ हानिरहेको थियो, मैले नि आएर त्यही गरेँ, तर धेरैले यो कुरालाई एकदम सिरियसली लिँदैछ कि।
होइन, मलाई त के पनि थाहा छैन, के कुरा हो त्यस्तो तिमीहरूको?
केटीकेटीहरू मिलेर सुल्झाउँ होइन।
I don't know के के कुरा हो। म हजुरसँग राम्रोसँग बोलिरहेको थिएँ नि होइन, चिलमा हजुर जसरी मसँग कुरा गर्छिन्छ म त्यसरी नै खुसी भएर हाँसेर बोलिरहेको थिएँ नि होइन। फ्ल्याट्ट लाएर कम्पेयर गरेर अलिक मलाई मन परेन कि। हजुरसँग सबै राम्रोसँग पोजिटिभली कुरा गरिरहेको थियो भने चाहिँ मैले पनि त्यही गरिरहेको थिएँ। अनि लाइक लिटरली बिचमा फ्ल्याट्ट लगाएर केही बोल्न मिल्दैन थियो कि, मेरो लागि नबोले पनि त्यो शब्द बोलिसकेपछि कस्तो हुन्छ भने मान्छेले मेरो लागि बोले जस्तो भएछ कि त्यहाँ सबै।
कसले के हो कसो हो मलाई त केही थाहा छैन है ग्याङ, what is this यार?
ग्याङलाई थाहा होला एकचोटि सोध्छु नि।
मिसअन्डरस्ट्यान्डिङ्स होला, मिसअन्डरस्ट्यान्डिङ्स चिलमा।
ट्याटु खै? म त एक्सपेक्ट गरिरहेको थिएँ नि होइन, हाई एक्सपेक्टेसन छ क्या मलाई ट्याटुको एकदम धेरै।
ट्याटु हानेर आएको छु क्या, तिमी कस्तो टेन्सन लिन्छौ भने ट्याटु छ मेरो हातमा भनेको।
अनि देखाइछु नि त, अनि म बल्ल पत्याउँछु।
तर तिमी त्यस्तो रिसाएको देखेर चाहिँ मलाई उ भयो भाइ।
रिसाएको होइन नि, मैले चित्त दुखाएको भन्छ यसलाई, मैले चित्त दुखाएको, म रिसाएको होइन।
मसँग चाहिँ किन देखाउँछ त? मैले के गरेँ भाइ तिम्रो?
अब मसँग रिसाएको, मसँग
के गरेको छु र भाइ त्यस्तो उ गर्न?
मैले त्यो भने मलाई त होइन, त्यहाँनिर मलाई त्यो जिस्केर भने पनि मेरो भाइ हो भनिरहेको थिएँ नि, मैले भाइ हो भनेपछि भाइ हो कि म झुट बोल्दिनँ। I know जिस्किरहेको थियो, तर फ्ल्याट लाएर मैले भने त म प्रुफ देखाइदिन्छु, त्यसपछि हजुरको डिसिजन हो नि त जे गर्ने नि होइन।
ट्याटु हानेर आएको थिएँ कि मैले आज, तर यार लास्ट उ फिल भयो।
नाइ मलाई हेर्नु पर्यो, मलाई त्यो ट्याटु देखाइछ भने म होइन।
ट्याटु हानेर आएको थिएँ कि,
के हो त्यो अनि
ट्याटु हानेर आएको थिएँ, तर ठिक छ।
डेट खोइ त अनि त्यसमा?
लेखेको छु त आजको डेट।
त्यो त होइन, कति हो त्यो पछाडिको चाहिँ एयुजी हो, त्यो चाहिँ अनि के हो त नि?
यो त तिम्रो डेट अफ बर्थ।
त्यसमा त दुईटा उल्टो टु छ,
कसरी उल्टो टु देख्यौ तिमीले? हो
मिरर भएर होला। त्यसमा के लेखेको छ?
मिररबाट। तिमी अब ट्याटु पनि चिन्दैनौ के भन्नु यार?
होइन यस्तो छ, मेरो क्यामेराबाट हेर्दाखेरि त्यो यस्तो छ कि यस्तो।
ट्याटु त बनाउनु त बनाएँ नि त मैले तिम्रो।
मेरो त डेटै गलत छ नि त त्यसमा।
कति हान्यो भन त? तिम्रो कति हो र डेट अफ बर्थ?
28 होइन आज?
ए 28 हो? मुर्दारले 24 हान्दैछ यार, कस्तो मान्छे यार।
त्यही त भन्दैछु त म, यस्तो र यस्तो छ भनेर।
24 हान्दैछ यार, 28 हान्नु भनेको यार। छ्याट्टै नहेरिकन फटाफट हतारमा दौडी दौडी आएको, 24को डेट पो हान्दैछ यार।
24मा कसको बर्थडे छ?
24 अगस्तमा खै कसको 24को हान्दैछ यार।
झेल्ली भयो नि होइन यो?
अलि होइन ल, मेरो मिस्टेक होइन नि त, अब यता उल्टोतिर हानेको छ नि त, अगाडिपट्टि भएको भए आफूले देखेर यस्तो गर्छ, यत्तिकै हानिदियो, कहीँ हेर्न पनि पाएन, अनि दौडी दौडी आएँ।
झेल्ली भयो नि, झेल्ली गर्न पाइँदैन नि, अर्कैको डेट अफ बर्थ हानेर आएर अहिले मैले तिम्रो लागि हाने रे।
सुन न, म अब त्यो मान्छेले गाली गर्नु परेन।
मिररमा पनि त्यो सुल्टो देख्दैन कि, 8 यसरी लेख्छ कि।
होइन यार, आज मैले 28 हानेको 24 बनाइदिएछ कि, बुझेनौ?
यदि छ भने अब सजिलै
साँच्चीकै नै भनेको 24 बनाइदिएछ, 28 हान।
अब त्यसलाई कसरी सच्याउने
म थर्को होइन, 4लाई 8 बनाउँछु म,
कहिले?
भोलि गएर बनाउँछु।
अनि आज पनि त बर्थडे,
एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याकेज।
अब कहाँ कसरी अहिले भेट्नु? हेलो दाई,
मेरो त बर्थडे सक्छ।
हजुर।
तपाईँले अनि मेरो यो 28 हान्नु भनेको 24 किन हान्नु पछाडि?
24, अनि तिमीले 24 भनेको होइन?
मैले 28 भनेको थिएँ त दाई।
तपाईँले आफ्नै बुढीको बर्थडे हानिदिनु भयो क्या मेरो हातमा?
ल।
वाइल्ड भयो त दाइ यार यो त।
ल, त्यसलाई बनाउनु मिल्छ यार, टेन्सन नगर यार।
वाइल्ड भयो यार, यहाँ रिसार तनाव भयो यार।
हो र?
वाइल्ड ऱ्याक गर्नु भन्दा यार, वाइल्ड भयो नि यार।
ल, बुहारीलाई फोन देऊ नि त, म कुरा गर्छु।
बोल्नु न।
हेलो भानु।
हजुर।
त्यो होइन, त्यो अलिकति मिस्टेक भएछ, मैले त्यस्तो सुनेको। म भोलि त्यो रिकभर गरेर म पठाइदिइहाल्छु, टेन्सन नगर।
दाइ सकेसम्म अहिले गरिदिन्छु न, हजुरको लोकेसन भन्छु त म पठाइदिन्छु उहाँलाई।
बुझ्यौ नि।
अहिले?
अब बर्थडे सकिनुभन्दा अगाडि आधा घन्टा बाँकी छ नि त, आजै चाहियो नि त मलाई गिफ्ट त होइन?
दाइ त अहिले अर्कै ठाउँमा
अनि अहिले त म यहाँ छुट्टै ट्याटो हान्दैछु फेरि।
अर्कै ट्याटो हानिदिनु हुन्छ अरे दाइले अहिले।
अर्कै होइन, एउटै।
त्यो कस्तो दाइ, यो मैले भन्दैछु है, तपाईँले आफ्नो बुढीको बर्थडे हानिदिनु हुन्छ मेरो हातमा? यहाँ भएन, तनाव भएन
सरी सरी यार मेरो भाइ यार, I'm really
त्यो चाहिँ अब मैले टाइम दिएँ, भोलिसम्म मलाई चाहियो।
के यस्तो गर नि त, तिमी अहिले कहाँ छौ भन त?
दाइ यार, वाइल्ड भयो यार यहाँ।
दाइ त नजिकै हुनुहुन्छ जस्तो छ, सुन्छ न कुरा सुन्दा दाइ वरिपरि हुनुहुन्छ जस्तो के।
दाइ वाइल्डै भयो कि साँच्चीकै भनेको।
हो।
वाइल्ड।
टाइम लाग्दैन, 5 मिनटको काम हो, दाइले बनाइदिइहाल्छिन्छ कि त्यसलाई।
आउँछ।
सामान बोकेर अहिले नआउनु फेरि, तपाईँ त होसमा हुनुहुँदैन होला दाइ।
त्यही त होइन, अहिले मेरो यहाँ क्लाइन्टसँग हानिरहेको छु क्या उसलाई मजाले।
के हानिराख्नु भएको छ दाइ?
होइन
ए ल ल ल, म चाहिँ अहिले त्यसो भए भोलि मिलाउँला दाइ, के छ र ऊ अन्डरस्ट्यान्डिङ पनि छ, भोलि मिलाउँला।
होइन, मैले भन्छु पनि सक्छु नि त।
ल ल ल
ठिक छ, भोलि फर्स्ट आवरमा आउनु त।
ल ल ल,
दाइ सुन्छो नि, सुन्छो सुन्छो काटिदिनु होइन, मैले अब त्यो 24 नै राख्छु हो।
काट्यो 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 काट्यो। यता सुन है, त्यो दाइ पनि अलिकति क्र्याकै हुनुहुन्छ कि बुझेनौ दाइ।
मैले बुझेँ दाइले मिस्टेक भयो दाइबाट, मैले बुझेँ होइन। अब चाहिँ यहाँ चाहियो, यहाँ देख्ने गरेर दिने हो नि त सबैले गिफ्ट, टी सर्टले छोप्नेवाला गिफ्ट चाहिँ के काम?
निधारमा लेखेर त बिल्ला हुन्छ त, निधारमा त सबजनाले देखेर ओ के नम्बर प्लेट लिएर हिँडेको रहेछ भन्ने हुँदैन।
नम्बर प्लेट होइन,
त्यो त बाइकको अगाडिपट्टि नम्बर प्लेट राखे जस्तो भयो त भाइ यो त।
होइन हजुर त मैले एउटा एडभान्टेज दिएँ त्यो कुरामा, अझै मेरो नाम पनि सँगसँगै मुनि लेख्नु पर्यो।
एउटा यो त इम्बोस नम्बर प्लेट खालको बन्छ त फेरि।
इम्बोस्ट बनोस् कि जे बनोस्, इम्बोस्टको भ्यालु अहिले धेरै छ जस्तो लाग्यो क्या मलाई अलि।
होइन होइन, त्यस्तो छैन, नेपाली नै ठिक हुन्छ।
मैले हजुरलाई कहिले डिसरेस्पेक्ट गरेको छु? मलाई कस्तो कस्तो लाग्छ मेरो कुरा सुन्दा त्यस्तो फिल हुन्छ कहिले?
नाइ कि त्यस्तो होइन कि तिमीले मलाई भन्ने होइन कि तिमीले उता भन्नुपर्ने थियो, जसले भन्यो तिमीलाई गर्नुपर्ने थियो, तिमीले त मलाई आएर
होइन, मैले कसैलाई नि कहिले नराम्रो भनेको छैन नि, you know me है। मलाई हजुरले पहिल्यैदेखि हामी एकअर्कासँग एड छ, कहिले बोलेको थिएन नि है।
मैले पनि कसैले पनि नराम्रो भने जस्तो लाग्दैन मलाई।
म अलिक सेन्सिटिभ छु क्या, मान्छे एकदमै धेरै सेन्सिटिभ छु, किन थाहा छ नि होइन यो कुरा पनि।
सुन न, तिमीले मिसअन्डरस्ट्यान्डिङ थियो भने क्लियर गर्नुपर्छ तिमीहरूले।
I'm so sorry, I'm so sorry,
तर मैले त के गरेको छु भाइ, मैले त के, म त रमाइलो।
sorry sorry sorry, बच्चों के लोगे जान क्या।
ठिक छ यार, म झन् 12 बजीसम्म बसेँ तिमीलाई यो बर्थडे विस गर्छु।
I'm so sorry, मैले कान समातिरहेको छु, अब म के गरौँ, उठ बस गरौँ।
तर आज बर्थडेको दिनमा कान समातेको सुहाउँदैन, तिमी राम्री छौ त्यति पनि।
यति भनेपछि अब मैले कान छोडिदिएँ है फेरि कान समात्न।
होइन होइन, माया त त्यस्तो केही पनि छैन, तर हेर साँच्चीकै नै भनेको हेर, त्यो दाइले आफ्नो बुढीको बर्थडे हानिदियो आज। म भोलि 28 बनाउँछु, 28 बनाएर आउँछु है। अनि अब म पनि निस्किनु जानै पर्ने हुन्छ कि, म पनि आज दिनभरि उभिएर उभिएको उभिए छु कि। अनि तिमीले
सुट कस्तो भयो?
बोलाएको थियो बर्थडेमा, आज बर्थडेमा आउन पाइनँ, त्यसको लागि I'm really really है सरी। अर्को नेक्स्ट दिन कहिले आउँला मिलाएर, किनकि म आज एकदमै बिजी हो कि, एकदमै बिजी भइरहेको छु।
It's okay, मैले बुझिसकेँ त। हजुरले मलाई बिहानै भन्छ त्यो सुट छ मेरो भन्छ मलाई। I do understand, priority भने प्रायोरिटी हो नि त, यस्तो हो कि पहिला हजुरले जे गरिरहेको छ त्यसलाई प्रायोरिटी दिने हो, त्यसपछि भनेको साथीहरू हो। मैले त्यो भने होइन फेरि होइन भनेको।
होइन यस्तो हो न, कस्तो अन्डरस्ट्यान्डिङ भएको त भाइ, यो त ओभरै अन्डरस्ट्यान्डिङ खालको भेट्यो त भाइ, लाइन्सहरू त ओभर अन्डरस्ट्यान्ड हान्यो,
हजुर त्यस्तो होइन नि, म पनि त त्यही अभियसली म पनि त्यही गर्छु होला नि होइन पछिको दिनमा।
ओभर अन्डरस्ट्यान्ड हान्यो कि तिमीले त मलाई। आमामा पुरा पुरा के अरे सेन्सिटिभ, भर्खर भर्खर ब्रेकअप भएको मान्छेलाई सेन्सिटिभ भएर त्यस्तो गरेर भन्न थाल्यौ त तिमीले।
त्यसो होइन, मैले भनेको अब पछिको दिनमा गएर मैले पनि मेरो कामलाई प्रायोरिटी दिन्छु नि होइन।
मार्यौ के तिमीले, पुरै मन जित्यौ तिमीले, मन जित्यौ कि मन जित्यौ, मार्यौ।
कसरी जित्नु?
साँच्चीकै भनेको ज्ञान भनेको कि नै मैले तिमीहरूलाई। ल हुन्छ हुन्छ, म जान्छु ईशा है, अहिले सुत्नुपर्ने भएको छ। ल निस्केको, take care, bye bye, bye, happy birthday once again.
Bye bye. Bye, thank you so much.
यो कुराकानी चाहिँ big love, you can do it मेरो दाइ, big love, big love, big love मेरो दाइ। के हो कुराकानी यिनीहरूको, के कुराकानी भइरहेको छ? टाउको दुखाइ टेन्सन यार, यो ठेट दुनियाँ दिदार यार, दुनियाँ दिदार टेन्सन ठेट। बिग लभ, बिग लभ मेरो दाइ, you can do it दाइ।